पार्टी दर्ता गर्न आउनुभन्दा पनि कहाँ मैले खोजेको हो नि त, उहाँ चाहिँ कहाँ बस्नु हुँदो रहेछ भन्नेसम्म मैले पत्ता लगाउँदा हार्दिक होटलमा बस्नुहुँदो रहेछ।
है।
अनि त्यहाँ पनि मैले फोन गरेँ, किन मेरो फोन उठाएन भनेर मेरो छोरीलाई पनि फोन गरेँ। सुनितासँग त राम्रो छ नि, एक देवरसँग त राम्रो छ उहाँहरूको, उनीहरूको होइन सम्बन्ध।
सम्बन्ध
तर उहाँले त्यहाँ पनि गर्नु भएन। तर मलाई लाग्छ त्यो बेला त व्यस्त पनि हुनुभयो होला, अब जनता भेटघाट यता थियो।
व्यस्त
तर मैले जान चाहेको चाहिँ हर्कसँगै सहकार चाहिँ गर्न खोजेको।
चाहनुभएको थियो। कहाँनिर तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ हो ल भनिदिनुहोस् त।
त त्यही त म पटक
जस तपाईँ पनि सकारात्मक हुनुहुन्थ्यो, उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो।
पटक मैले त अघि साथीहरूलाई भाइहरूलाई अघि देखाएँ पनि, उहाँलाई चाहिँ इलामको कार्यक्रममा सबै कुराहरू चाहिँ नै उहाँलाई सम्मान गरेर मेरो समूहले नै त्यहाँ सम्मान गरेर एउटा पार्टी निर्माण गरौँ भनेर उहाँलाई मैले प्रस्ताव राखेको।
यो कारणले तपाईँले प्रस्तावै गर्नुभएको त्यो कुरालाई उहाँले
जो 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 संयुक्त पहिचानवादी मोर्चाका घटक नै गएर हामीले गरे हौँ नि त होइन। तर कमसेकम उहाँले रेस्पोन्स दिनु भएन, रेस्पोन्स गर्नु भएन।
उहाँले त्यसको रेस्पोन्स गर्नु भएन। यही कारणले गर्दाखेरि तपाईँ हर्क साम्पाङको पार्टीमा अथवा सम्बद्ध हुन सक्नु भएन, प्रवेश।
अर्को कुरा के पनि हो भने उहाँसँग कम्युनिकेसन ग्याप भइसकेपछि, म राजनीतिमा होमिसकेपछि एउटा राजनीतिक पार्टीमा निर्माण गर्नुपर्छ भने त हामी पूर्वदेखि तयारी नै थियौँ नि त।
पहिलाबाटै मनस्थिति थियो,
पहिले नै मनस्थिति थियो हाम्रो चाहिँ पटक पटक संयुक्त पहिचानवादी मोर्चा र अरू पार्टीहरूसँग चाहिँ अब कुरा भइराखेको थियो होइन। र त्यो जतिखेर उहाँले बोलाउनु भयो त्यो धेरै पछाडि बोलाउनु भयो, ढिलो बितिसकेपछि बोलाउनु भयो नि त्यो।
ढिलो बितिसकेपछि
तर पनि उहाँको धेरै कुराहरू सेयर गरिरहन्थे, तर पनि थियो
मनमा सम्मान थियो, तर उहाँले अलिकति व्यवस्था गरेको, यहाँलाई इग्नोर गरेको जस्तो यहाँलाई पनि भान भयो।
अब इग्नोर गरे हो, अब त्यो के गरे हो अब उहाँले नै जान्नुहुन्छ।
त्यस्तो
तर अब यो कुरा चाहिँ अब मलाई कस्तो लाग्छ भने धेरैले चाहिँ हर्क साम्पाङकै पार्टीमा जानु पर्थ्यो भन्ने कुरा छ।
त्यो अडियन्सहरूको छ, त्यो दर्शकहरूको, जनताहरूको त्यो चाहिँ
त्यो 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 चाहिँ अब होला, उनीहरूले चाहिँ नै त्यसरी गएको भए अलि राम्रो हुन्थ्यो होला भन्ने हो। त्यो अब त्यो उनीहरूको सदिच्छालाई पनि सम्मान, अपेक्षालाई सम्मान पनि गर्नुपर्छ।
अपेक्षा हो,
तर ती यावत धेरै कुराहरूले गर्दाखेरि हामी जोडिन सकेनौँ, जोडिन सकिएन होइन।
त्यो भावना हो। यस्तो यस्तो यावत कारणले गर्दाखेरि तपाईँ हर्क साम्पाङ सकिएन
तर पनि मेरो अझै पनि के छ भनेदेखि अब अहिले अब कति सयौँ पार्टीहरू नयाँ दर्ता भएका छन्।
भएको छन्।
ती दर्ता भएका मध्येमा एकदमै राम्रा मान्छे भनेर मेरो चाहिँ दृष्टिमा परेका यी नै दुईजना हुन्। उज्यालो पार्टी नेपाल जसको नेतृत्व गरेका छ, श्रम संस्कृतिको चाहिँ अब नेतृत्व गरेका छन्।
ल तपाईँ एउटा कुरा भनिदिनुहोस्, आज कुलमान
यिनीहरूले चाहिँ जोडिनुपर्छ। यिनीहरूले एकले अर्कालाई खुट्टा तानातान गर्ने, गाली गलौज गर्ने अनि आफू आफू लड्ने हो भने उही पहिलाकै पुरानो पार्टीहरू चाहिँ एकले हालिमुहाली गर्छन्, त्यही हुन्छ।
गर्नु हुँदैन, भाइ फुटे गवार लुटे हुन्छ।
त्यसले गर्दाखेरि
तपाईँ कुलमानजीको पार्टीमा अर्थात् उज्यालो नेपालमा आउनुको एउटा कारण चाहिँ भनिदिन सक्नुहुन्छ स्पष्ट?
होइन, त्यही त हामीले त धेरै अगाडि वार्ता गरिसकेका छौँ, धेरै कुराहरू अगाडि बढिसकेका थियो। त्यसपछि नै उहाँले सञ्जालमा बोलाउनु भयो होइन। उहाँ त धरानमा पनि आएको नि त, म त
तपाईँले प्रयास चाहिँ गर्नुभएको रहेछ हर्क साम्पाङसँग सँगै सहकार्य गर्न, जोडिएर काम गर्न, हात समारै काम गर्न, अगाडि बढ्न चाहनु त भएको रहेछ नि त
धरानमा पनि आएर होइन, म मात्रै होइन, मेरो बच्चाहरूले पनि हो, मेरो बच्चाहरूले पनि हो।
है। हो, भावनात्मक रूपमा उहाँहरू हुनुहुन्छ, थाहा छ हामीलाई।
तपाईँ उहाँ एकदमै यहीँ आएर चाहिँ नि होइन, अब कतिपटक च्यारिटी सोहरू गरेका छन्।
मेयर हर्क साम्पाङसँग गर्नुभएको छ।
पारुवाङ सुम्नीमा को शालिग स्थापना गर्न हजारौँ पैसा पनि दिएका छन् होइन। त्यहाँभन्दा योगदान के हो नि त। तर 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 यो
ल भन्नुहोस् त, तपाईँले एउटा कुरा भनिदिनुहोस् हर्कजीलाई, तपाईँले एउटा उहाँले अलिकति तपाईँप्रति अलिकति मन दुखाएको जस्तो लाग्छ क्या, उहाँलाई प्रष्ट भनिदिनुहोस् त आज यो मिडियाको थ्रु, प्रत्यक्ष भेटघाट हो त होला नहोला, उहाँ पनि बिजी हुनुहुन्छ, तपाईँ पनि बिजी हुनुहुन्छ, यहाँबाट उहाँलाई प्रष्टै भनिदिनुहोस् त, उहाँले अलिकति मन दुखाउनु भएको जस्तो लाग्यो।
म चाहिँ के भन्छु भने हर्कजी मेरो नजरमा नराम्रो मान्छे होइनन्। यिनी यो देशको भूमिपुत्र, साँच्चै नै यो देशलाई बनाउनु पर्छ र यो देशलाई कुनै पनि हालतमा त्यसलाई बन्धक कसैबाट बनाइनुहुन्न भन्ने एउटा पवित्र इच्छा बोकेर उहाँ हिँड्नु भएको छ र उहाँलाई सम्मान गर्छु। उहाँले मलाई सहयोग पनि गर्नुभएको हो। तर उहाँको एउटै मात्रै बानी के भने आउट अफ कन्ट्याक्ट भइदिने, कन्ट्याक्टलेस भइदिने, अनि कम्युनिकेसन ग्याप हुन्छ।
कन्ट्याक्टलेस होइदिने
कम्युनिकेसन ग्याप भएपछि अब त्यो भएपछि त सबै कुरा सिद्धि भयो नि, सबै अब योजनाहरू सबै सिद्धि भयो नि।
सबै त्यो चाहिँ नि योजनाहरू, सोच विचारहरू भत्ताभुङ्गा भएर जान्छ।
त्यो भएको मात्रै हो। तर मलाई लाग्छ हर्कजीप्रति मेरो त्यस्तो नराम्रो पनि छैन।
र मेरो बारेमा नराम्रो पनि बोल्नु भएको छैन, मैले पनि हर्कजीको बारेमा नराम्रो बोलेको गुनासो गर्नुभयो, म पनि गुनासो गर्छु नि त।
बोल्नु भएको छ नि, त्यो अलिकति गुनासो गर्नुभयो, गुनासो गर्नुभयो, त्यति हो।
तपाईँ आउट अफ कन्ट्याक्ट भइदिने अनि तपाईँलाई चाहिँ मैले कति सम्मान गर्ने, कि लम्पसरै परेर तपाईँको खुट्टा ढोग्न आउनु पर्ने?
हो हो
मैले त भनेकै हो त।
हो भन्नुभएको रहेछ।
म त होइन, उमेरले पनि मेरो भाइ त हुन् नि त।
भाइ हो, भाइ
उहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेयर, म चाहिँ संसदमा भिडेको मान्छे, दाइ त हो नि त म, हो कि होइन?
हो।
तर उमेरको हिसाबले
उमेरको हिसाबले अरू जेसुकै भए पनि होइन, उहाँले भन्नुभयो अस्ति, किनकि म सिनियरलाई रेस्पेक्ट गर्छु र सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भनेर अस्ति सुम्निया पारुहाङको शिलान्यासमा उहाँले खुलेआमै भन्नुभयो। नमस्कार दर्शकवृन्द, यति बेला हामी धरानको हरियाली मार्ग लाङ्गाली सामुदायिक वनमा छौँ, परिसरमा छौँ र म यहाँहरूलाई यसै ठाउँबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला हुनुहुन्छ आदरणीय दाई डकेन्द्र सिंह थेगिम दाई, विगतको उपनिर्वाचनमा पनि उम्मेदवारी दिइसक्नु भएको एउटा सशक्त एउटा झारू नेतृत्व हुनुहुन्छ, अगुवा हुनुहुन्छ। आज संयोगवश हामी यहाँ भेटघाट गर्ने क्रम भेटघाट भयो, किनकि आज उज्यालो नेपालका संयोजक हाम्रो कुलमान घिसिङ आउनुहुँदैछ। हामी उहाँको प्रतीक्षामा छौँ र यसै यो अलिकति टाइम ग्यापमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष कुराकानी गर्न चाहन्छु। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ दाइ?
ठिकै छ।
तपाईँको अहिले अलिकति बसोबास चाहिँ ठ्याक्कै कहाँ छ दाइ, कतातिर हुनुहुन्छ?
मेरो त झापा इलाम काठमाडौँ
चाहिँ रनिङमा हुनुहुन्छ।
रनिङ
राजनीतिक माहौल पछिल्लो समयमा एकदमै ठ्याक्कै कोल्टो फेरेको जस्तो अवस्था छ क्या। राजनीतिक पाटो, यो राजनीतिक दर्शन अथवा राजनीतिक संस्थाहरूले कोल्टो फेरेको अवस्था जस्तो देखिन्छ र तपाईँले पनि कोल्टो फेर्नुभयो जस्तो बुझिन्छ बजारमा। कस्तो हो खास? तपाईँ त एउटा पहिचानको एउटा योद्धा, पहिचानको नेतृत्व गर्ने, अगुवाई गर्ने व्यक्ति।
हो त। भदौ 23-24 को जे मुलुकमा एउटा जेनजीहरूले एउटा विद्रोह गरे, त्यसबाट एक प्रकारको राजनीतिक कायापलट विश्वकै इतिहासमा पनि एउटा नमुना। 24 घन्टामा चाहिँ एउटा सत्ता चाहिँ अब पल्टिनु भनेको त्यो दुर्लभ कुरा हो। त्यसो हुनाले अहिले एउटा नयाँ माहौल मुलुकमा सिर्जना भएको छ। अब मुलुकमा अब जनतालाई ढाँट्ने, भ्रष्टाचार गर्ने, ठग्ने यस्ताहरूको अब चाहिँ दिन गए र अब मुलुक चलाउनको निमित्त एकदमै पवित्र छवि भएका सशक्त भ्रष्टाचारबाट मुक्त बनाउन सक्ने र जनता र देशको भावना र मर्मलाई बुझ्न सक्ने नेताहरूको नेतृत्व हुनुपर्छ भन्ने एउटा माहौल आएको छ। र त्यो क्रम अहिले अब फागुन 21 गतेसम्ममा चुनाव हुने, चुनावी सरकार बनेको छ। त्यो अहिलेको अवस्था भनेको अहिले त्यही हो देशको राजनीतिक अवस्था।
6 महिना अगाडिलाई फर्केर हेर्दाखेरि नो केबल कार को मुद्दा लिएर तपाईँहरू होइन, पहिचानको मुद्दा, मुकुमलुङ संरक्षक समितिमा नै रहेर काम गर्नुभयो, अगुवा गर्नुभयो। धेरैले त्यहाँ घाइतेहरू अझै पनि छन्, अपाङ्गहरू। के भयो तपाईँहरूको नो केबल कार सेलायो?
होइन, त्यो हाम्रो भइराखेको छ।
केबल कार बनिरहेको छ,
केबल कार बनाउने अब प्रयास गरिरहेछ, त्यसको चाहिँ विरुद्धमा हामी अझै पनि लागिराखेका छौँ।
निर्माण कार्य त रोकिएको छैन।
निर्माण कार्य अलिअलि गरिँदैछ भन्ने कुरा भएको छ, तर हामीले चाहिँ नि कानुनी रूपमा यसको उपचारहरू गरिराखेका छौँ। त्यो चाहिँ पाँच थर के अरे ताप्लेजुङमा त्यो एउटा छुट्टै टिम छ, त्यहाँ समूहहरू छन्, त्यो समूहहरूले गरिरहेछ। हामी संयुक्त सङ्घर्ष समितिको तर्फबाट त एउटा पाटो सहयोग गर्ने पक्षमा हामीले पहिला सहयोग गरेको हो र उनीहरूले जतिखेर आह्वान गर्छ त्यतिखेर हामीले गएर सहयोग गर्ने हो। त्यो पक्ष चाहिँ त्यो कुरा हो।
तपाईँले एउटा ठ्याक्कै यो सन्दर्भ जोड्नुभएको थियो, यो नो केबल कारमा हामीले धेरै बलिदान एक खालको गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, जसको सुनवाई भएन, प्रहरीबाट दमन भयो, राज्यबाट दमन भयो, त्यसको फलस्वरूप अनिष्ट भयो भन्नुभएको थियो। के भन्नुभएको तपाईँले त्यो?
हो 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 राज्यबाट दमन भयो, त्यो हुनु नहुन्थ्यो जतिखेर फागुन 10 गते।
त्यसकै परिणामस्वरूप जेनजीहरूको आन्दोलनले यो खालको राज्य तहस नहस अथवा राज्य सत्ता त एक खालको जो सत्तामा हालीमहाली गरेको थिए उनीहरूको त तहस नहस नै भयो।
अब त्यो मुकुमलुङ होइन, मुकुमलुङको एउटा केस र प्रदेश नम्बर 1 को नोकोसी आन्दोलनसँग जेनजी आन्दोलन स्पष्ट रूपमा भएको चाहिँ देखिँदैन।
त्यो धार्मिक कारणले नै यस्तो।
मूल रूपमा चाहिँ त्यो बेलाको जेनजीको आन्दोलन र विद्रोह भनेको चाहिँ सामाजिक सञ्जाल जो अवरुद्ध राज्यबाट भएको थियो, जसले चाहिँ सूचनाको हक जनताले, अब अभिव्यक्तिको हक जनताले पाउन सकेन एउटा कुरा।
त्यो त एउटा न्यु हो, त्यो त न्यु हो।
अर्को कुरा मुलुकमा चरम भ्रष्टाचार भएको र त्यो भ्रष्टाचार शून्य भ्रष्टाचार हुनुपर्छ भन्ने मूल दुईटा मुद्दालाई लिएर जेनजीहरूले विद्रोह गरेका थिए। र जेनजीहरूले पनि यस्तो ठुलो यति धेरै कायापलट हुन्छ भन्ने हिसाबले त उनीहरू सुरुमा उत्रेका होइनन्, तर मनसाय थिएन।
यत्रो विध्वंस गर्ने उनीहरूको मनसाय थिएन।
उनीहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले अनुमति लिएर गर्ने गरे हो। तर राज्य सत्ता यति क्रूर भएर झन् आइदियो कि सोझै चाहिँ नि टाउकोमा ताकी ताकी, छातीमा ताकी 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 हत्या गर्यो। उसले 70-75 जना दुई दिनमा त्यतिजनाको चाहिँ नृशंस हत्या भयो र त्यसले चाहिँ मुलुकमा एउटा नयाँ राजनीतिक दिशा परिवर्तन गरेको।
परिवर्तन गर्यो, एक खालको राजनीतिक परिभाषा नै परिवर्तन भयो नेपालमा, होइन? जो चाहिँ दुई तिहाईको दम्बाका साथ होइन कुर्सीमा बसेका थिए, हामीले जे गर्दा पनि हुन्छ भनेर जुन किसिमले आनन्दले बसेका थिए, उसको घर त खरानी भयो, होइन?
एकदमै एकदमै
कुर्सी त गयो गयो, बास बस्ने घरै खरानी भयो, आकाशमा पैसाहरू पनि उडे थुप्रै, होइन?
ठिक हो। आकाशमा उडे, घर जलिसक्दा पनि पैसाहरू जलि नसकेको अवस्था पनि देखियो। कति धेरै लुटेका रहेछन् नेताले भन्ने कुरो त प्रश्न हो नि त। तर पछि त्यो
तपाईँको यो जीवनकालमा तपाईँ हेडमास्टर पनि हो विगत, होइन? पूर्व
हेडमास्टर होइन, स्रोत व्यक्ति टिचर हो, मावि टिचर।
टिचर पनि चलाउनु भयो। जीवन तपाईँको धेरै अनुभव छ, दारी जुङ्गा त्यसै फुल्याएको छैन दाइको। यो जीवनकालमा तपाईँले राजनीतिक यो खालको कायापलट राजनीतिमा यो खालको जनताबाट, एउटा सर्वसाधारण जनताबाट, त्यो पनि 14 वर्षदेखि 27 वर्ष उमेर समूहका युवाहरूले यो खालको आन्दोलन गरेको कुनै ठाउँ थियो इतिहासमा?
इतिहासमा ठाउँ ठाउँमा भएका इतिहासहरू छन्, विश्वमा छ, तर यो देशमा चाहिँ यो पहिलो पटक हो र यो विश्वको इतिहासमै फेरि नयाँ यसले चाहिँ एउटा माहौल चाहिँ सिर्जना गरेको हो र यसले भारत लगायत अन्य छिमेकी मुलुकहरूमा पनि प्रभाव पार्दै ल्याएको छ र अहिले पनि त्यो भइराखेको छ।
विश्वमा छ, नेपालको सन्दर्भमा। त्यो मैले ठ्याक्कै अलिकति जोड्न चाहेको थिएँ। त्यो मुकुमलुङ माता, मुकुमलुङ माङ नै रिसाएको कारणले यस्तो भएको हो भन्ने खालको तपाईँले स्ट्याटस दिनुभएको थियो क्या,
त्यो त यस्तो हो,
अनिष्ट भयो भन्नु,
त्यो अनिष्ट भएको हो। अब धर्मगुरुहरू जो चाहिँ अलिकति आध्यात्मिक व्यक्तित्वहरूले यो बारेमा धेरै बोल्नु भएको छ।
भविष्यवाणी गरिसक्नु भएको थियो।
किन धर्मगुरु मात्र होइन, हिन्दू गुरुहरूले पनि र अन्य सम्प्रदायका गुरुहरूले पनि त्यो ठाउँलाई पवित्र राख्नुपर्छ, माथि केबल कार लगिनुहुन्न, त्यसरी माथि चाहिँ नि जबरजस्ती गरियो। त्यहाँ एउटा एक खालको मापदण्ड छ, त्यहाँ संस्कार छ, सुरुदेखि त्यहाँ हामीले मानिल्याएको विधिहरू छ, त्यो नाघेर माथि गयो भने चाहिँ अनिष्ट हुन्छ र देशमा त्यसले एउटा खतरा स्थिति सिर्जना गर्छ भनेर त बोलिरहनु भएको थियो। त्यो ठ्याक्कै भयो। त्यसले गर्दाखेरि त्यो एक प्रकारको काकताली परेको जस्तो, संयोग जस्तो पनि, तर त्यो मलाई म आफू धार्मिक भएको हैसियतले त्यो एकदमै त्यसको कारण चाहिँ हुनसक्छ भन्ने नै हो,
संयोग पनि भयो तपाईँको विश्वास, आस्था।
आस्था त्यो छ।
अब यो जेनजी आन्दोलनले गर्दाखेरि यति चाँडो, यति छिटो अरू नयाँ पार्टीहरू जन्मिए, मतलब उम्रिए, होइन? 200 भन्दा लगभग 250को हाराहारीमा पार्टीहरू पुगिसके। फलस्वरूप अब उज्यालो नेपाल, हाम्रो हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि, होइन, अहिले चाहिँ पूर्वमा निकै रनकमा चलिरहेको छ।
हो
त्यो अलिकति जोड्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो कुरा अलिक अधुरो हुन्छ होला फेरि त्यो सन्दर्भ ल्याइएन भने। हर्क साम्पाङले तपाईँलाई उपनिर्वाचनमा सहयोग गर्नुभएको थियो, होइन?
हो हो, पक्का पक्का।
उहाँले दिलो ज्यानले सहयोग गर्नुभएको थियो, तर अलिकति डकेन्द्र सिंह थेगिमले बेमानी गरौँ, बैगुनी रहेछ भनेर उहाँले भनिराख्नु भएको छ तपाईँलाई, र उहाँका समर्थकले पनि त्यसै भनिरहनु भएको छ।
त्यो चाहिँ त्यसको आन्तरिक कुराहरू धेरैले नबुझेर पनि हो।
तपाईँले गुण बिर्सियो के हो त? के हो ल स्पष्ट गरिदिनुहोस् न त, के हो वास्तवमा?
एउटा कुरा, अर्को कुरा यहाँ सुन्नुहोस्,
तपाईँलाई आह्वान पनि गरेको थियो हर्क साम्पाङले, दाई तपाईँलाई स्वागत छ भनेर स्ट्याटस पनि लेख्नु भएको थियो।
अर्को कुरा के हो भने हर्क साम्पाङजी न हर्क साम्पाङजीले मेरो पार्टीमा आउनुपर्छ भनेर पहिला सम्झौता भएको थियो, न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, न जसपा नेपाल जसपा र धेरै पार्टी जनमुक्ति पार्टीहरू थिए नि त। उहाँहरूसँग त हामीले त फागुन 17 2079 जुन दिन चाहिँ बडो गुन्डागर्दी शैलीमा प्रदेश नम्बर 1 को सरकारले कोशी नाम घोषणा गर्यो, त्यहाँदेखि हामी निरन्तर पहिचानको मुद्दामा आन्दोलन गरिराखेको अवस्था हो। अनि पछि चुनाव इलाममा अब हाम्रो के अरे सुभाष नेम्बाङजीको मृत्यु भइसकेपछि उपचुनाव भयो। उपचुनावको विषयमा धेरै हामीले छलफल गऱ्यौँ। अब यो चुनावलाई हामीले अङ्गीकार गर्ने कि नगर्ने कि सहभागी हुने कि न यसको चाहिँ विरुद्धमा जाने कि भन्ने धेरै छलफल पछाडि होइन, हामीले चुनावलाई त मान्नुपर्छ, किनभने यो क्षेत्रको चुनावमा जसरी भए पनि राज्य सत्ताले गराएरै छोड्छ, त्यसमा हामीले हार्नु पर्यो भने हाम्रो सिङ्गो आन्दोलन हार्छ। त्यसले गर्दाखेरि हामी चुनावमा सहभागी हाम्रो हुने पक्का भयो। त्यसपछि उम्मेदवार कसलाई दिने भन्ने कुरा भयो। उम्मेदवारको कुरामा चाहिँ नि त्यही क्षेत्रको मान्छे नभए अरू ठाउँबाट अरू चाहिँ त्यहाँ उम्मेदवार उभ्याइयो भने त्यो चाहिँ एउटा आयातित उम्मेदवार जस्तो हुन्छ भन्ने कुरा भएपछि त्यहाँ चाहिँ त्यो क्षेत्रबाट अनि सुभाषजीलाई त्यहाँबाट पठाउने पहिला पहिला हामीले चुनाव दिएर जिताउने पनि हामी नै थियौँ। त्यसले गर्दाखेरि म र प्रेम हेक्तेनजी जो किराँत याक्थुङ चुम्लुङको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ त प्रोफेसर पनि हो, जागिर भर्खर भर्खरै अब सुरुवात गरेकोले डकेन्द्र दाई अब फुर्सद पनि हुनुहुन्छ, तपाईँले चाहिँ यहाँ गर्नुपर्छ भनेर उहाँले पटक पटक अनुरोध गरेपछि म चुनावमा होमिएको। र चुनावमा होमिसके पछाडि चाहिँ धेरै हामी अगाडि बढिसके पछाडि मैले हर्कजीलाई पछिल्लो समयमा उहाँलाई गुहार मागेको पक्का हो, उहाँले गर्नुभएको हो।
उहाँले पनि गर्नुभएको
तर उहाँको मात्रै योगदान होइन, सबैको योगदान छ।
सबैको छ, संयुक्त छ, तर विशेष हर्क साम्पाङको रोल त्यहाँ छ स्वतन्त्र हिसाबले, र उहाँको एउटा आकर्षणले, उहाँप्रतिको एउटा विश्वासले पनि तपाईँको मत राम्रै आएको नि त।
तर होइन, आकर्षण त किन नहुने हो, उहाँ यो स्वतन्त्र उम्मेदवार धरानको महाराज होइन त मैले कहिले भनेको छु र?
त्यो हो कि होइन त? उहाँले जुन हर्क होइन त्यो होइन, उहाँले बैगुनी भनिराख्नु भएको छ तपाईँलाई क्या, बैगुनी उहाँको समर्थक लगायत उहाँले पनि भन्नुभएको छ, तपाईँ बैगुनी चाहिँ हो कि होइन त्यो कुरा चाहिँ?
उहाँले मैले बैगुनी कसरी किन भन्ने, मलाई उहाँको पार्टीमा चाहिँ मैले जानै पर्छ भन्ने के त? मलाई जसपाले पनि बोलाएको थियो, जनमुक्ति पार्टीले पनि हामी कहाँ आउनुहोस् भन्नुभएको थियो, कुमारजीले पनि, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि भन्दै थियो होइन।
त यस्ता कारणले तर आज प्रश्न भयो नि त जनताहरू, किनकि डकेन्द्र थेगिमले किन हर्क साम्पाङलाई एक खालको इग्नोर गर्यो भन्ने लागिरहेको थियो उहाँहरूलाई।
तर होइन, मैले उहाँलाई इग्नोर गरेँ होइन, उहाँले मलाई इग्नोर गर्नुभयो।
डकेन्द्र सिंह थेगिमले त्यो त प्रश्न भयो नि त।
हो, त्यो त।
त्यो कारणले पनि जनताले तपाईँलाई अलिकति नेगेटिभ कमेन्ट गरेको हो कि भन्ने कुरा त आज प्रश्न भयो नि त, होइन?
तर म अझै पनि उहाँसँग म जतै भए तापनि म कि त लाग्दाखेरि उज्यालो नै हो कि त श्रम संस्कृति नै हो, मेरो त्योभन्दा अर्को कहीँ छैन, विकल्प छैन।
हो, दुईटा विकल्प छैन, प्रश्न
म हर्कको पक्षमा थिएँ भने पनि म सहकार्य गराउन म अनुरोध गर्थेँ र म अहिले यता उज्यालो नेपालतिर छु भने पनि हर्कसँग चाहिँ सहकार्य म गराउने प्रयास गर्छु।
पनि हो। यहीँनिर एउटा ठुलोभन्दा विकास प्रेमी न्यायप्रेमी जनताहरूको यहीँनिर गुनासो छ। हर्क साम्पाङ र चाहिँ कुलमान घिसिङ लगायत साथै बालेन शाह पनि एकजुट भएर पार्टी खोल्नु पर्थ्यो, अनि चाहिँ दुई तिहाईको मत आउँथ्यो, तर किन यिनीहरू चाहिँ मिलेको छैन, किन यिनीहरू चाहिँ एक आपसमा छुटे अथवा आफ्नो आफ्नै तरिकाले चाहिँ हिँडिरहेछ? यो पारा त सम्भव हुँदैन भनिरहेछ, बहुमत आउँदैन।
एउटा आदिवासीहरूको चाहिँ यो एउटा एक खालको त्यो जिन नै त्यस्तो छ कि त्यो आपुङ्गी भन्छ के हाम्रो ठेट भाषामा, मभन्दा जान्ने कोही छैन, मभन्दा बुझ्ने कोही छैन, मैले भनेको कुरा हुनैपर्छ, मेरो गोरुको 12 टक्का हो, यो कुरा चाहिँ त्याग्नुपर्छ। हिजो चाहिँ तपाईँको सत्ता प्राप्ति गर्न र यो देशलाई लुट्नको लागि त तपाईँको 50-50 लाख टाउको मोल्ने तिनै नेताहरू, शीर्ष नेताहरू कुनै पार्टीका नाम नभनौँ होइन, तिनको चाहिँ टाउको ल्यायो भने 50 लाख पुरस्कार दिनेछ भन्नेसम्म भएका पार्टीहरू आखिर देश लुट्न, सत्तामा पुग्न र यहाँ चाहिँ भ्रष्टाचार गर्न होइन, भ्रष्टाचारलाई लुकाउनको निमित्त एक हुँदा रहेछन् नि त। तर यो देशलाई समृद्ध बनाऊँ, यो देशलाई भ्रष्टाचार मुक्त बनाऊँ, यो देशलाई र जनतालाई मुक्ति दिउँ, मुक्त दिलाउँ यो सबै अन्याय अत्याचार विभेदबाट भन्ने कुरामा चाहिँ हाम्रो मान्छेहरू किन एक नहुने, एकजुट नहुने, यो चाहिँ एउटा गजब छ।
एकजुट हुँदैनन्। एउटा
तर त्यो भूमिका चाहिँ अब हामी निर्वाह
तपाईँहरूबाट त्यो भूमिका रोल हुनु पऱ्यो नि त, होइन?
हुनु पर्यो
कुलमानजी र हर्कजीलाई मिलन गराउने, एउटै सहकार्य गराउने, हातेमालो गरेर जाने त तपाईँहरूबाट भूमिका रोल हुनु पऱ्यो नि त।
एकदम।
त्यो ज्याकमाले भनेको कहिलेकाहीँ कुरा यहाँनिर लागु हुन्छ।
त्यो
Smart people can not do team work भन्छन् क्या। स्मार्ट पिपुल, हर्क साम्पाङ पनि स्मार्ट, कुलमानजी पनि स्मार्ट, त्यो भएकोले पनि उहाँहरू टिमवर्क गर्न नसकेको कि बालेनजी झन् चाहिँ अब उहाँ त ओभर स्मार्टै हुनुहुन्छ होइन, त्यो पनि हो कि जस्तो लाग्छ।
बालनजीको त म धेरै नजिक छुइनँ है, उहाँलाई त मैले बुझेको पनि छुइनँ, किन उहाँको त खालि सामाजिक सञ्जालबाट मात्रै अब देखिएको छ।
हजुर,
तर अरू जे जस्तो सुकै भए तापनि हर्क र कुलमान चाहिँ मिल्नुपर्छ।
मिल्नुपर्छ। तपाईँ रोल गर्नुहुन्छ त्यो?
र अन्तिमसम्म मेरो प्रयास हुन्छ, म रोल गर्छु। उहाँहरू मिलेनन् भने म चाहिँ चुप लागेर बस्छु।
चुपाएर बस्नुहुन्छ, किनकि 10 सिट लिएर
मैले अघि भने चाहे म हर्कको टिममा भए तापनि मेरो कुरा यही हुन्थ्यो। म अहिले कुलमानको टिममा छु, मेरो कुरा यही हो।
कुलमानजीको के छ हर्क साम्पाङप्रति के छ उहाँको, के छ उहाँसँग एक हुने खालको अथवा उहाँसँग सहकार्य गर्ने खालको केही छाँटकाट, त्यो बडी ल्याङ्ग्वेजहरू अथवा भावहरू आउँछ कि आउँदैन?
अहिले त्यो कुरा धेरै अगाडि बढाइएको छैन, प्रत्यक्ष अप्रत्यक्ष चाहिँ कुरा भएको हो। पहिला सुरुमा यो पार्टी निर्माण गर्नुभन्दा अगाडि कुलमानजीसँग यो कुरा चाहिँ गरे आउँ, हर्कजीसँग त मैले गरेको छैन। विचार मिल्नेहरूसँग मिलेर जानुपर्छ भन्ने नै कुलमानजीको चाहिँ छ।
छ, त्यो लचकता उहाँमा छ नि,
त्यो हुनुपर्छ नि त, हुनुपर्छ
हुनु पर्यो एकदमै। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। एउटा कुरा छुटेको कुरा, पहिचानको बारेमा यहाँले धेरै आदर्शको कुराहरू र सङ्घर्ष पनि गर्नुभयो, रगत पनि बगाउनु भयो, धेरैले सदात पनि प्राप्त गरेका छन्। त्यो पहिचान अब कतातिर जाँदैछ? त्यो त ओझेलमा पर्यो त दाइ।
होइन। पहिचान त्यसै ओझेलमा पर्नु हुँदैन। हाम्रो चाहिँ के छ भनेदेखि जहिलेसम्म हामी यो देशमा रहन्छौँ र यो देशको आदिवासीको हैसियत, यो बहुधार्मिक बहुसांस्कृतिक र बहुभाषिक भएको यो देशको संरचना भएको हैसियतले यो पहिचान कहिले पनि मर्दैन। एकल पहिचान यो देश चल्दैन। यो मुलुकमा जतिपटक विद्रोह भयो, परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, तर किन देशमा शान्ति हुँदैन त? जबसम्म यो देशलाई, यो देशका जनताहरू सबैलाई सम्बोधन गरिँदैन तबसम्म यो जुनसुकै पार्टी आओस्, जुनसुकै जेसुकै जो नेतृत्वमा आओस्, यही सम्बोधन भएन भने हुनेवाला छैन।
यहाँ शान्ति हुँदैन,
चाहे हर्कले चाहिँ भोलि प्रधानमन्त्री भएर यो देश चलाओस्, चाहे त्यो कुलमानजीले चाहिँ चलाउन् होइन, तर जबसम्म यो देशका जात जाति धर्म संस्कृति वेशभूषा भएका यिनीहरूको चाहिँ कदर हुँदैन, उनीहरूमा चाहिँ एउटा सङ्घीयताको मर्म अनुरूप होइन, आफ्नो भाषा धर्म संस्कृति स्वायत्तताका अधिकारका कुराहरू हुँदैनन् तबसम्म शान्ति हुँदैन, देशमा समृद्ध पनि हुँदैन।
शान्ति हुँदैन, किनकि त्यहाँनिर सबैको अपनत्व त महसुस त हुँदैन। यो देश मेरो पनि हो होइन भन्ने त सबैलाई महसुस गराउनु पऱ्यो नि त, होइन?
हुनु पऱ्यो, हुनु पऱ्यो नि सबै। यो मेरो देश, यो मेरो पनि देश हो, यो देशलाई विकास गर्ने मेरो पनि जिम्मेवारी छ भन्ने भावना त जनताबाट भित्री हृदयबाट उठ्नु पऱ्यो नि त। त्यसको लागि के हुनु पर्छ भन्दा उनीहरूको सबैको हक अधिकारलाई सम्बोधन गर्नुपर्छ। त्यसो हुनाले सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिक जस्ता विषयहरू, यसमा बहुसांस्कृतिकतावाद जस्ता कुराहरू चाहिँ हाम्रो राजनीतिक कार्यदिशा हुनुपर्छ र त्यहीभित्र पहिचानको कुराहरू पाइन्छ। र पहिचानभन्दा एउटाको मात्रै पहिचान खोज्ने होइन, सबैको पहिचानलाई हामीले सम्मान गर्नुपर्छ।
ओके, सबै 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 गर्नु
अब कोशी भनेर नाम गर्दाखेरि हाम्रो पहिचानको मुद्दा भए त हिजो त किराँत प्रदेश हो नि त, हिजो किराँत देशको नामै किराँत थियो नि त होइन।
हो हो हो,
किराँत भनेर त्यहाँ एउटा झुन्ड्याइदिँदा के हुन्थ्यो? हाम्रो त्यत्रो आन्दोलन विद्रोह हुन्थ्यो?
हुँदैन थियो।
हुँदैन थियो नि। त लिम्बुवान एउटा भूमि हो नि त होइन, किन भएन?
हो हो हो
मगरात थरुवट एउटा भूमि भूगोलको नाम हो नि त।
हो
त्यो कुरा त भोलि पनि खोजी हुन्छ, खोजी हुन्छ है, पक्का खोजिन्छ, अन्त्य हुँदैन, पक्का हुँदैन, पर्दैन, पर्दैन।
हो, खोजिन्छ। यो अन्त्य हुँदैन, यो ओझेलमा पर्दैन नि, पर्दैन। जाँदा जाँदै एउटा हजुरलाई अन्तिम प्रश्न के गर्न चाहेँ भने, अहिले सामाजिक सञ्जालमा कुलमान र रविको चाहिँ अङ्कमाल गरेको गाला चुडेको फोटोहरू आउँदैछ, कुलमान रासोपामा जाँदैछ अथवा रासोपासँग एक हुँदैछ भन्ने कुरा के हो, कतिसम्म सत्य हो? त्यो बारेमा छलफल के भइरहेको छ तपाईँहरूको आन्तरिक?
यो चरम विज्ञान र प्रविधिको विकास भएको युग हो कि, त्यसो हुनाले त्यो दुरुपयोग हो, त्यो एआईको काम हो।
दुरुपयोग हो त्यो? तपाईँहरूको लबिङ भएको छ कि छैन त रासोपासँग?
अहिलेसम्म मलाई अन्य थाहा छैन, थाहा छैन।
हो, कुलमानजीको त्यो त्यतातिर के छ आकर्षण अथवा विकर्षण, उहाँको ध्यान के छ?
अनि त्यस्तो भएको सुमनाहरूसँग अस्ति जोडिन्थ्यो नि त, तर त्यो छैन, छैन,
छैन भने सबै अफवाह भ्रम फैलाएको हो।
त्यो भ्रम फैलायो।
कुलमानको आकर्षण बेचेको हो त रासोपाले
त्यो त उहाँले प्रस्ताव गरे हो, तर उहाँले नमान्नु भएको छैन।
हो। ओके, यहाँनिर प्रश्न हुनुपर्छ दर्शकबिन, कतिपय फोटो भिडियो हेरेर तपाईँहरू नझुकिने होला। कुलमानको उज्यालो, कुलमान नेतृत्व संयोजक हुनुहुन्छ होइन कुलमान?
हजुर,
संयोजक कुलमान घिसिङको संयोजकत्वमा दर्ता भएको पार्टी उज्यालो नेपाल, जसको चुनाव चिन्ह चिम्नी बोल बोलिरहेको बोल छ भने उहाँ उज्यालो नेपालको केन्द्रीय सदस्य दाई डकेन्द्र थेगिमसँग हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि दाईलाई धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।